अनि आज चाहिँ फेरि हाम्रो दिउँसो चाहिँ प्लान के छ भने एकछिन डाँडातिर घुम्नु जाने प्लान छ। ट्याम्के, चखेवा, सायद पान्धारे पनि पुग्छौँ होला। चाहिँ घाँस चाहिँ एकदम टन्नै काटेर राखेको छ। अब यसरी लगाइदिएर छोरो हिँड्यो एकछिन घुमेर आज चाहिँ। ल केटाकेटी हो, यस्तो छ है ल। रातभरि पानी पऱ्यो, दिउँसो चाहिँ खुल्छ जस्तो छ। अब तयार भएर हामी हिँडिहाल्छौँ। ल।
हँ? ओइ।
चार्जर मैले लिएको छु।
ए, ल्याएको छ?
लाग्यो अब।
फुल चार्ज।
चिटिके लाएर एकछिन डाँडातिर हावा खाएर आउने प्लानमा छौँ।
चिटिके लाएर।
एक टोली आउनु बाँकी छ। हाम्रो जुगाड भइसक्यो हिलोमा, पानी परेको रातभरि। ल कस्तो के हुन्छ दृश्यहरू आउँछ। चखेवा, ट्याम्के, पान्धारेसम्म पुगिन्छ होला। यस्तो छ है ल।
खायो, नाचो, गीत गायो।
लाग्यो ल। दुई भाइ आउँदैछ, एकछिन बस्छौँ। घोप्टाइहाल्नुभयो भाउजूले। अब लाग्यो। छैन हामीलाई सायद के घुम्नु जाने हो।
सही।
ड्यान्टाडे टुडुङ टुडुङ ठुस।
गाडी नभएर।
टोलीहरू पनि आइपुगे। ल बाउ छोरा पनि आइपुग्नु भयो। ल।
लु बाउ छोरा अघि लाग्नुहोस् त।
ल लाग्यो। एकछिन यहाँ बुलबुलेमा बाउ छोरा फोटो खिच्दै एकछिन चिया नास्ता गरेर हामी अगाडि बढ्छौँ। ल आज चाहिँ ल हाम्रो खाजा चाहिँ आइसक्यो। थुक्पा खानु आँट्यौँ हामी तिन भाइले। अनि तिन भाइ चाहिँ खाना खाएको, हामी चाहिँ बजार गएर खाना खानु पनि भ्याइएन आज हतारले। ल यति खाएर हामी लाग्छौँ। हात चाहिँ आमामा आचा हिजो टमाटर उगारेको यस्तो छ कि घिनलाग्दो। त्यही भएर म हातले खाँदिनँ कहिले पनि।
के गरौँ त हामी? एकछिन पर बाटो हेरौँ कि फर्केर अर्को जाउँ त?
हाम्रो चाहिँ लप्चे खोलामा आइपुग्यो। हिजोको बाढीले चाहिँ एकदम पारीको पारी वारीको वारी भइरहेछ। बाटो बनाउने काम हुँदै रहेछ। यस्तो छ ल, अलपत्र परियो। राम राम, कत्रो चाहिँ बाढी आएको रहेछ त। होट, बाटो त तर डोजरले छिटै सक्छ होला। ल। पारी तर्नु पर्ने यस्तो छ।
सब परिवारले भन्छ।
ल, हामी चाहिँ यहाँ गफ गर्दै बसिरहेको छौँ है त। काम हुँदैछ। पारीको पारी, वारीको वारी, अनि यहाँ काम हुँदैछ है त। ल, एकदम काम गरिरहेको छ, हामी पर्खिरहेछौँ। काम।
गर्दैछ, हामी पर्खिरहेछौँ। यस्तै छ ल।
औ भाइ।
अब पारिपट्टि बाँकी छ, वारिपट्टि ओके भइसक्यो। पारिपट्टि स्वाट्ट अलिकति मिलाएपछि छिरिहाल्छ बाइक। घाम पनि लाग्यो, मौसम राम्रो छ ल। यस्तो छ है ल। ल जवान दाजुभाइहरू पनि आइसक्नु भयो यहाँ श्रमदान गर्नुलाई। यहाँ पर्खिरहेको छौँ। अनि जेठा दाइलाई चाहिँ तिर्खा लाग्यो अरे, एकदम कञ्चन पानी छ यहाँ चाहिँ। अब
कञ्चन पानी खान लाग्यो होइन।
तिर्खाले ए भाँसियो भाँसियो, माथि माथि गर्नु
खाइयो है, हुन्छ नि पानी।
ल। ए तेरिके कञ्चन एकदम। यति पानी खाएपछि भोक लाग्दैन भोलिसम्म। म पनि खाने है।
म पनि खाने।
काम धमाधम हुँदैछ, हामी पर्खिरहेको छौँ।
काम गर्दा गर्दा थाक्यो भने।
काम गर्दा होइन, पर्खिँदा पर्खिँदा तिर्खाले काकाकुल भइयो। खत्रै खाइदियो त जेठा दाइले। हामी पनि खाने हौ। खै अलिक माथि माथि टेक, अलिक उतापट्टि गर न, बिचको हो त्यस्तो, माथि माथि। ओके, चिसो छ, साह्रै परिसक्यो टुङ्गी। खै कति खाएको हौ? ल्याइदेऊ न, ल्याइदेऊ न, ल्याइदेऊ न, मेरो जुत्ता भिज्छ। ल हामी एकदम इन्तजारमा छौँ। कत्रो दुलो भएछ हौ। हामी पर्खेको पर्खेकै छौँ, काम पनि भइरहेछ। यस्तै छ अब, काम चाहिँ भइरहेछ, समय लाग्ने भयो तर बर्खायाममा एकदम गाह्रो भइरहेछ। पानी पऱ्यो भने फेरि बाढी आएर बगाउन सक्ने सम्भावना पनि छ। यस्तै छ ल, हामी पर्खेको पर्खेकै। ल जवान साथीहरूले यता अलिअलि ढुङ्गाहरू झारेर सहयोग गर्दैछ। ल हामी चाहिँ 2 घन्टा भयो यहाँ कुरेको, अझै सकिएको छैन। अनि यता चाहिँ जवानहरूले कुलो काट्ने काम हुँदैछ। दाजुहरूले यो चाहिँ पानी कुना कुना कटाउनु पर्ने हुन्छ यहाँ। यस्तो छ ल। वारिपट्टि अब क्लियर भइसक्यो, पारी मिलाउनु बाँकी छ। ल ल ल बल्ल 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 बाइक कुद्ने बनायो। बल्ल बल्ल खुल्यो, लाग्यो अब।
तपाईँको त भिडियोहरू त बनाउँदा बनाउँदै के हो?
सर यता बाटो अप्ठ्यारो छ र पनि हामी जाँदैछौँ सर र चिटिके लाएर। ल आइया धेरै चिसो छ, ट्याम्केको पानी हो नि त। ल लेखमा आएको तिर्खा लागेको बाइक। यस्तो छ बाटो फेरि। हत्तेरिका आइया बल्ल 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 चखेवा आइपुग्यो। अब हामी एकछिन यहाँ बस्छौँ अनि ओह्रालो लाग्छौँ फेरि पान्धारे। ल यस्तो छ। हाँ
यो सिसिटिभी सिसी क्यामेरा जस्तो उताबाट आएको यता सिसामा देख्ने, यताबाट गएको उतापट्टि देख्ने, त्यस्तो खालको उँधो।
ए ए ए हामीले अलिअलि खाजा नास्ता गरियो, अब हामी लाग्छौँ। अब सर हामी पान्धारे हुँदै घर जानुपर्ने हुन्छ। पान्धारेमा एकछिन बस्छौँ हामी। अनि यहाँ चाहिँ एकदम कुहिरो लागेर केही देखिएको छैन, अलिअलि मात्र भ्यू। के को यहीँ छ। बल्ल बल्ल पान्धारे पनि आइसकेको छौँ। पान्धारे बजार चाहिँ यहाँ परतिर हो। साथीभाइहरू आउँदैछ, दामी छ। ल भ्यू चाहिँ अब हरियो हुँदैछ। कहाँ आइपुगेँ, पर आउँदैछ दुई भाइ चाहिँ, चारजना। ल तल्लो डाँडामा हावा चाहिँ एकदम राम्रो कि। यता सबै अब प्राइभेट भनेपछि घरै सबै होटेलहरू रेस्टुरेन्टहरू अब चलाउनुपर्छ भन्ने हुँदै होला। यतापट्टि घरहरू उता मुन्धुम ट्रेल हो यो, हिँड्दै हिँड्दै जानु यो बाटो
कुन? ए त्यो अब
चखेवा निस्किने
के खसी छ?
दामी।
कस्तो दामी हावा एकछिन खाऊ न।
यहाँ त हावा त अझै घाम लाग्यो होला म चाहिँ। Photo 1 2 3 smile. ल।
स्वर्ग योभन्दा राम्रो छैन होला है,
साह्रो राम्रो ठाउँ छ नि जेठा यहाँ।
स्वर्ग पनि यति राम्रो हुँदैन होला सायद, यस्तो राम्रो पान्धारे। ल दाइ भतिज भाइ है घरसँग घुम्नु आएको है त। ल हावा चाहिँ 24 घन्टा यतिकै हुन्छ। ल
टेक्नु पर्दैन है,
हजुर, अलिअलि बाटो हिँड्ने।
एउटै बाटो हिँड्ने।
हामी चाहिँ पान्धारे बजार आएर यता फेरि भाउजूको माइती गाउँ पनि हो। यता अलिक उकालो छ र। ल हामी चाहिँ अब यहाँ माथि डाँडाबाट एकछिन रमित हेरेर बस्छौँ। पान्धारे एकदम राम्रो भ्यू देखिन्छ, त्यहाँदेखि फर्किनु पर्ने हुन्छ। यस्तो छ ल, साह्रै राम्रो ठाउँ। यो मकैबारीमा चाहिँ अब आलु मन पर्यो। अनि यो चाहिँ अब आलु फलिसकेको रहेछ। अब यो बोट मर्न थालेपछि खनेर अनि त्यसपछि मकै हुन्छ यहाँ चाहिँ। अब यस्तो छ ल। अस्ति नै पनि आएको थिएँ म, निकैचोटि आइसक्यो। यस्तो छ है त ल, चिटिके लाएर आइ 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 आइ। लु तपाईँहरूको ठाउँ साह्रै मन परेर फेरि घुम्नु आइपुग्यो आज बजु। सन्चै हुनुहुन्छ दाजै भति? ल पान्धारे बजार ट्याङ टुडुङ टुडुङ ठिस। ल कोपा आइम खाइम आइम खाइम, अब फेरि आउँछौँ हामी है, बिर्सिन ल अहिले। हस् कोकु ल बाई बाई, रात पऱ्यो ल ल हामी लाग्यौँ ल, अब लाग्यो। तर यो ठाउँ त छोडेर जानु मन लाग्दैन। ल हामी लाग्यौँ है ल, सोल्टी ल सोल्टी बाई बाई। ए ल ल गफ पनि खत्रै गरियो। अनि ठाउँ पनि एकदम राम्रो रमाइलो एकदम पिस। यो चाहिँ अब गाउँघर बस्ने हामीलाई चाहिँ एकदम कस्तो लाग्छ भने यस्तो ठाउँ एकदम रमाइलो लाग्छ। अनि यो ठाउँ चाहिँ फेरि आइरहनु आइरहनु मन लाग्छ। अनि फेरि पनि आइन्छ होला, अब हामी लाग्यो। ल आजको भ्लग यत्तिकै अफ हुन्छ होला, किनभने रात परिसकेको छ। हामी अब निकै टाइम लाग्छ, अफ रोड छ। ल सबैजनालाई धन्यवाद, सी you next vlog भन्दै बाई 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 बाई। अनि यता चाहिँ टिकटक स्टार छिट्टै अब राम्रो हुँदैछ सोल्टीको। ल लाइट पनि बल्दैन, बिजोकले यहाँसम्म आइपुग्यो। ल हामी माने भन्ज्याङमा आइपुग्यो। यो बत्ती पनि बल्दैन, साइड लाइट पनि बल्दैन। यहाँ भाइ रहेछ, भाइले बनाइदिन्छ कि अब गाह्रो हो। ल गाह्रो बनाएर राति कुदाएको पनि छैन यो बाइक त कि। अनि
अहिले चाहिँ कहाँसम्म पुग्नु हुने?
हामी मजुवा लफ्याङ।
लफाइ नै पुगिदिने।
हजुर
मलाई बिर्सने उडा गर्ने भने जस्तो।
लाइन पनि गएको रहेछ अहिले फेरि माने भन्ज्याङमा। बिजोक छ यहाँ अहिले क्यान्डल बालेर, होइन यहाँ क्यान्डल बालेर चाहिँ नि काम हुँदैछ। भाइले बनाउँछ भन्ने मलाई एकदम विश्वास। ल हाम्रो बाइक भइसकेको छ। ल बल्ल बल्ल हामी साप्सु खोला आइपुग्यौँ। पान्धारे हुँदै हुँदै अब यहाँ बिसाएको छौँ। अब यहाँबाट हामी जान्छौँ। अनि यो साकेला गाउँपालिकाले चाहिँ एकदम राम्रो गरेको छ है। ल बाटो पनि राम्रो। अनि यस्तो छ है बिसाउने ठाउँ, ठाउँ ठाउँमा बस स्टेसन, यस्तो राम्रो ठाउँ बनाएको छ। खुसी लाग्छ गाउँमा पनि। ल हामी जाँदैछौँ।